नेपाली आकाशमा भारतीय सेनाको हेलिकप्टर यसरी उड्यो। नेपाली सेनाले पायो यस्तो जिम्मेवारी, भारतीय सेनाको हेलिकप्टर खसाल्दिन सक्ने। कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा अनाधिकृत रूपमा उडाएको हेलिकप्टर नेपालीले सेनाले खसाल्दिने सम्मको चेतावनी दिएपछि केही कदम पछि हट्यो भारतीय सेना।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त दुःखदायी भिडियो तपाईँमाझ प्रस्तुत गरेको छु। नेपाली आकाशमा भारतीय सेनाको हेलिकप्टर दिन प्रतिदिन उड्न थालेको छ। नेपालको सशस्त्र प्रहरी बलले गस्ती सुरु गरे लगतै भारतले नेपाली आकाशमा दिन प्रतिदिन गस्ती सुरु गरेको हो। दिनमा कति चक्करसम्म गस्ती सुरु गर्छ र कुन कुन ठाउँमा भारतीय सेनाले गस्ती गरेको छ, सशस्त्र प्रहरी बलले कुन ठाउँसम्म गस्ती सुरु गरेको छ भन्ने विषयमा आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। दर्शकवृन्द, यो भिडियो सारा नेपालीसम्म पुर्याउनका लागि एक सेयर अवश्य गरी हाम्रो मेहनतका लागि एक लाइक गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। पछिल्लो समय नेपाली सेना र सशस्त्र प्रहरी बल कालापानी पुगे लगतै भारतीय सेनाको हेलिकप्टर दिन प्रतिदिन नेपाली सेनाको ब्यारेकमाथि नै उड्न थालेको छ। नेपाली सेना आफैमा बलियो र सशस्त्रीकरण बोकेको सेना भएकाले नेपाली सेनाको ब्यारेकमाथि नै भारतीय सेनाको हेलिकप्टर उड्न थालेको हो। जयसिंह धामीको खोजीमा महाकालीको किनारामा ड्रोन समेत उडाउन नदिएको भारतले केही दिन यता महाकाली वारी बस्ती र ब्यारेकमाथि हेलिकप्टर उडाइरहेको छ। दार्चुला जिल्ला प्रशासनले गृह मन्त्रालयलाई जानकारी र भारतीय समकक्षलाई लिखित आपत्ति पठायो, तर न त भारत डरायो, न त रोक्यो, न त नेपाल सरकारले दिएको प्रतिक्रियामाथि अर्को प्रतिक्रिया नै दियो। एसएसबीका सुरक्षाकर्मीले तुइन खसाइदिएपछि नेपाली युवा महाकालीमा बेपत्ता भएको प्रकरण ठेगान नलाग्दै छिमेकी भारतले नेपाली राष्ट्रियतामाथि थप आहत पुर्याउने गरी काम सुरु गरिरहेको छ। भारतले महाकाली वरी नेपाली सेनाको ब्यारेकमाथि समेत अनाधिकृत रूपमा निरन्तर हेलिकप्टर उडान थालेपछि जिल्ला प्रशासनले भारतसँग लिखित आपत्ति जनाएको छ। नेपाल भने सरकारसँग गृह मन्त्रालयलाई पनि यो विषयमा जानकारी गराएको त्यहाँका स्थानीय बासिन्दाहरू बताउन थालेका छन्। नेपाली सेनाले उक्त ठाउँ र नेपाल सरकारबीच भइरहेको अनाधिकृत उडान रोकेको छ। नेपाल सरकारले कुनै प्रतिक्रिया जनाएको छैन। महाकालीमा बेपत्ता भएको जयसिंह धामीको खोजीविहीनका लागि गृह मन्त्रालयको टोली महाकाली नदीको पल्लो किनारामा पनि ड्रोन उडाउन खोज्दा भारतले असहाय गरेको थियो। साउन 15मा बेपत्ता भएका जयसिंह धामीको खोजबिन गर्नका लागि ड्रोन उडाउन समेत अनुमति माग्दै जिल्ला प्रशासन कार्यालय दार्चुलाले साउन 23 गतिमा पठाएको अनुरोध पत्रको जवाब अझै आएको छैन। बेपत्ता नागरिकको खोजीमा महाकालीमा ड्रोन उडाउन समेत नदिने भारतले महाकाली वरी दार्चुलाको सदरमुकाम खोलङ्गा बजारमाथि पटक पटक हेलिकप्टर उडाउन थालेको छ। भारतले हेलिकप्टर उडाउँदै आएको क्षेत्रमा सर्वसाधारणको बस्ती मात्र होइन, सेना, प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको कार्यालय समेत रहने गरेको छ। दुई साता अघि पनि भारतीय हेलिकप्टर नेपाली सेनाको ब्यारेकमाथि उडेको थियो। नेपालले कालापानी लिपुलेख र लिम्पियाधुरा सहितको चुच्चे नक्सा सार्वजनिक गरे लगतै भारतले नेपालप्रति आपत्ति जनाउँदै आइरहेको छ। नेपाली सेनाको गुरुगोलक गुल्मको हेडक्वार्टर माथिबाट उडेको उडे लगतै गुल्म हेडक्वार्टरले आपत्ति जनाउँदै तत्काल रोक्ने गरी पहल थाल्न जिल्ला प्रशासन कार्यालयलाई पत्र लेखेको थियो। पत्रको बोधार्थ नेपाली सेनाको मुख्यालयलाई पनि पठाइएको थियो। सेना पत्रपछि प्रशासनले त्यसको जानकारी गृह मन्त्रालयले पनि पठायो। राष्ट्र मार्फत पहल गर्नुपर्ने गृह मन्त्रालयले मौन बसेको त्यहाँका स्थानीय बासिन्दाहरू बताएका छन्। केही दिनको अन्तरालपछि भारतीय हेलिकप्टर नेपाली air force air space नाघेर लगातार बजार र सेनाको ब्यारेकमाथि फेरि उड्न थालेपछि बुधबार सुरक्षा नीतिकै अवलम्बन गरी नेपाली सेनाले झारदिने समेत आदेश पाएको थियो। समिति गठन बसेको बैठकले भारतीय कदमप्रति आपत्ति जनाउँदै यस्ता गतिविधि रोक्न र भारतले नतोके आफैले उक्त हेलिकप्टरलाई खसाल दिने समेतको चेतावनी दिएपछि भारतले अहिले केही कम गरेको छ। जुनसुकै प्रयोजनका लागि उडाइएको भए पनि त्यसमा नेपालको अनुमति आवश्यक पर्ने समितिको ठहर छ। भोलिपल्ट बिहान दार्चुला प्रशासनले जिल्ला प्रशासन अधिकारीलाई पत्र पठाउँदै यो कदम तत्काल रोक्न भनेका छन्। हेलिकप्टर उडाउनु आफ्नै अवकाशमा प्रयोग गर्न पनि नेपाली प्रशासनले भारतीय पक्षलाई आग्रह गरेको छ।
भारतको गैर सैनिक हेलिकप्टर निरन्तर रूपमा नेपाल र भारतबीच दुवै समन्वय नगरी गुरुकुलमा कुलोको हेलिकप्टरमाथि तैनात रहेको स्थान खलङ्गा ब्यारेक तथा दार्चुला जिल्ला प्रशासन सदरमुकाम खलङ्गा क्षेत्रको नेपाली आकाश प्रयोग गरी उडिरहेकाले त्यो छिटोभन्दा छिटो रोक्न पत्रमा उल्लेख गरिएको छ। भारतीय एसएसबीको संलग्नतामा छानबिन प्रतिवेदन गरी दार्चुला प्रशासनले बाढी प्रभावित इलाकामा खाद्यान्न ढुवानी गरिरहेको थियो। हेलिकप्टर परिचालन गरेकाले भारतीय हेलिकप्टर बिना अनुमति नेपालतर्फ आउँदा घटनाको जोखिम भएको भन्दै सतर्कता गराएको बताएका छन्। नेपालको बढी प्रभावित दुहुँ गाउँपालिका क्षेत्रमा नेपाली हेलिकप्टर मार्फत खाद्य ढुवानी गर्नुपर्ने भएकाले देशबीच समन्वय नभए यसरी उडान गर्दा दुर्घटना समेत हुन सक्ने अवस्थालाई मध्यनजर गरी नेपाली आकाश प्रयोग गर्न समेत अनुरोध गरिएको छ। महाकाली पारी भारतीय भूमिबाटै तटीय क्षेत्रमा उडान हुने गरेको तर पछिल्लो केही दिन यता नेपालतर्फबाट हेलिकप्टर उडाउन थालिएकोमा दार्चुला प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशी पनि आश्चर्यचकित भएका छन्। केही समय अगाडि नेपाली सेनाको ब्यारेकमाथि नै नेपाली सेनाले आफ्नो खाद्य ढुवानी गर्नका लागि हेलिकप्टर उडाइरहेको थियो। त्यो हेलिकप्टरसँग हेलिकप्टर जडान हुन सक्ने र लड्न सक्ने भन्दै सो अवस्था क्षेत्रीय प्रशासन कार्यालयसँग आपत्ति जनाएको छ। हेलिकप्टर उडाउने आफ्नै आकाशमा प्रयोग गर्न नेपाली प्रशासनले छानबिन समेत गर्न आदेश दिएको छ। नेपाली प्रशासनले दिएअनुसार नेपाली सेनाको उक्त टोली कालापानी क्षेत्र पुगिसकेको र नेपाली सेनाको ब्यारेकमाथि नै आफ्नो ब्यारेकमाथि उक्त भइरहेको दस्तावेजलाई कसरी अनुसन्धान गर्न सकिन्छ भन्ने विषयमा पनि नेपाली सेनाले ठोस रूपमा निर्णय निकाल्ने बताइएको छ। नेपाली सेनाको ब्यारेकमाथि नै भारतीय सेनाको ज्यादती बढ्न थालेपछि नेपाली सेना अब चुप नबस्ने भएपछि आफै एक्सनमा उत्रिएको छ। महाकाली नदीको पूर्व क्षेत्रबाट भइरहेको भारतको दमन विरुद्ध अन्त्य गर्न सो अवस्थालाई निर्धारण गर्नका लागि नेपाली सेना एक्सनमा उत्रिएको हो। त्यहाँका बुद्धिजीवी भद्र भलाद्मीदेखि लिएर सांसदसम्म त्यहाँको स्थानीय बासिन्दाको प्रतिक्रिया बुझ्न कालापानी क्षेत्र पुगेका छन्। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई पूर्वमा टिस्टा र पश्चिममा काङ्गरा सज्जलसम्मको भूभाग ओगटेको भारतलाई चेतावनी दिँदै उक्त ठाउँसम्म नेपाली सेनाको परिचालन गर्न सक्ने चेतावनी दिएपछि भारतमा अहिले छुट्टै खालको तरङ्ग मचिएको छ। महाकाली वरी तटीय क्षेत्रमा उडान गरेको तर पछिल्लो केही दिन यता नेपालतर्फबाट हेलिकप्टर उडाउन थालिएकोमा दार्चुला प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशी पनि आश्चर्यचकित भएका छन्। प्रतिकूल मौसमका कारण आकस्मिक उडान भर्दा केही क्षति हुन सक्ने भन्दै उक्त क्षतिको बावजुद नेपालले कुनै पनि क्षेत्रमा भागीदार नहुने बताइएको छ। नेपाली सेना आफैमा अडिग र मजबुत बनाइरहेको अवस्थामा नेपाली सेनाले गर्नुपर्ने कामसँग सम्बन्धित रहेको देश तथा विदेशमा रहेका सम्पूर्ण महानुभावहरूलाई आफ्नो देशको सुरक्षाका लागि आह्वान गरिएको बताइएको छ। दार्चुलाको क्षेत्र विकास गर्नका लागि नेपाली सेना अझै अग्रसर भएको देखिन्छ। नेपाली सेना नेपालको कालापानी क्षेत्र नभई सम्पूर्ण क्षेत्रको विकासका लागि र सीमा सुरक्षाका लागि पनि आफू तल्लीन भएर अगाडि बढ्नुपर्ने त्यहाँका स्थानीय बासिन्दा बताउँछन्। स्थानीय बासिन्दा नेपाली सेनाको हेलिकप्टर देखेपछि खुसीका आँसु समेत खसाल्न थालेका थिए। उक्त विवरण समेत सार्वजनिक भएपछि त्यहाँका स्थानीय बासिन्दाले अब त सुखको निद्रा निदाउन पाउने भयौँ भन्ने खालका प्रत्याभूति जनाउन थालेका छन्। नेपाली सेनाले पाउनुपर्ने हक र अधिकार नेपाली सेनाले देखाइरहेको सहानुभूतिका आधारमा तिनीहरूलाई नेपालको कालापानी क्षेत्र छिटो फिर्ता होस् भन्ने आभास आफूहरूले दिलाएको बताएका छन्। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।